नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ आयाङ्स र म जाँदैछौँ घाँस काट्नलाई। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो राङ्गे भन्छौँ हामीले चाहिँ, तपाईँहरूकोतिर के भन्नुहुन्छ यसलाई लिएर। अनि हामीले राखिसक्यौँ ब्यागसम्म मैले फोन राख्ने अनि हाम्रो पन्जा अनि हँसिया लगिरहेको छौँ। अनि जाने मान्छे चाहिँ यता हुनुहुन्छ। अनि यहाँ चाहिँ सानो भाउजूले लुगा धुँदै हुनुहुन्छ। आयाङ्स जम हिँड्नुहोस्, रेडी हुनुहुन्छ तपाईँ?
Yeah.
यस, जम्प हिँड्नुहोस्। मम्मीलाई बाई बाई गरिदिनु न त, मम्मीलाई बाई बाई गरिदिनु न त।
Huh? Bye bye.
ल गयौँ ल, हामी चाहिँ पुगिसक्यौँ घाँस काट्ने ठाउँमा। अनि आउनुहोस् आयाङ्स, झर्न सक्नुहुन्छ?
No, please.
Please ल हेल्प माग्नुहोस् न त मलाई,
Help please.
Please फुपू। ल आउनुहोस्,
Oh,
मैले तपाईँलाई हेल्प गरेँ नि त, अनि मलाई केही नभन्ने।
thank you.
Welcome baby. के निकाल्न थाल्नुभएको नि? उहाँले चाहिँ हँसिया निकाल्दै हुनुहुन्छ, काट्नु होला है बिस्तारै। यिनीहरूको हाम्रो घर, अनि त्यताबाट चाहिँ हामी त्यताबाट घुमेर चाहिँ हामी आयौँ। अनि अब चाहिँ काट्न पर्ने हुन्छ। Thank you.
मैले यो सानोवाला
सानोवालाले काट्नुहुन्छ? काट्न सक्नुहुन्छ त? खन्ने होइन नि त हँसियाले, काट्ने हो। अनि उहाँले चाहिँ पन्जा निकालेर लाउँदै हुनुहुन्थ्यो। अघि चाहिँ नि पन्जा लगाइदिने कि नलगाइदिने भनेको पर्दैन मलाई भन्नुभएको होइन, त्यो मेरो लागि हो त्यो पन्जा। लगाउनु, एउटा लगाउनुहोस् न त, एउटा लगाउनुहोस् न त, तपाईँले एउटा लगाउनुहोस्। उल्टो भयो त्यो, राइट ह्यान्डमा लगाउनुहोस् त्यो।
लगाइदिनु। मैले यो लगाउँछु,
भएन, यो लगाउनुहुन्छ कि त्यो?
तपाईँले यो लगाउनु।
हस्
के बोल्यो यो लगाउनु, यो तपाईँले लगाइदिनु।
हस् लगाउनुहोस् ल, यो हात।
यो
हजुर
कस्तो के?
भयो ठिक? भएन? तपाईँको हात धेरै ठुलो भयो कि बेबी?
अहिले सानो भयो,
के सानो भयो बेबी? यता फर्केर भन्नु त, तपाईँको हात सानो भयो हो के पन्जा सानो भयो?
पञ्चा सानो भएन यो।
हात सानो भयो। ल खै त कहाँ जानुभयो त?
खै गयो?
ऊ यहाँ छ त।
थाहा छ
हजुर,
यो होइन फुल
ए तल तपाईँको।
तर
ल उहाँको गफ सुनिहाल्यौँ, अब फेरि हामी काट्नतिर लाग्छौँ है त। आयन्स कति माया गर्नुहुन्छ फुपूलाई?
धेरै माया गर्छु त।
धेरै माया गर्नुहुन्छ? बिस्तारै जानुहोस्, म पनि धेरै माया गर्छु नि त आयन्सलाई।
Thank you, Fuke.
Welcome baby.
Yeah. Hello, Fu.
Hello baby,
Hello. हामी घाँस काटिरहौँ है।
अगाडि आएर गर्नु।
Bye bye, see you. म काट्छु अब
बाई बाई सी you भन्ने हो।
भन्ने त।
अलिकति अगाडि गएर भन्नु नि बेबी, यसरी अगाडि आएर यसरी भन्ने, यहाँ उता साइडबाटदेखि यहाँ गएर आएर भन्नुहोस्, यहाँनिर आएर अब भन्नुहोस्।
हेलो, हामी घाँस काटिरहौँ, हामी फेरि भैँसीलाई दिइरहौँ, हामी पनि फेरि के गर्ने भनेको के,
के भन्नु बेबी भन्नु त?
अनि घर जान्छौँ। Bye bye.
Bye bye see you पनि हो,
भन्नुपर्छ नि, बाई बाई सी you भन्नुपर्छ।
बाई बाई सी you भन्नुपर्छ। ओ मलाई थाहा थिएन, अबदेखि म पनि भन्छु। हस् आयन्सले thank you आयन्स, मलाई कुरा सिकाइदिनु भएकोमा।
Welcome.
Welcome. ओबी के भयो?
तपाईँले thank you भन्नुपर्छ, म welcome भन्छु के।
ए thank you आयन्स।
Welcome.
अँ स्याबास, welcome फु पनि भन्नुपर्छ नि होइन?
हो फुपू,
लास्टै म तपाईँलाई चाउचाउ किनिदिन्छु।
हो किन बेबी, किन चाउचाउ किनिदिनुहुन्छ फुपूलाई?
तपाईँलाई भोक लाग्यो भनेर चाउचाउ किन्न गएको त म तपाईँ।
हजुर हो। अनि चाउचाउ खान हुँदैन नि त, जङ्क फुड खान हुँदैन होइन र? जङ्क फुड खान हुँदैन होइन र?
सरी फुपू।
It's okay baby.
ओइ फुपू, यता यता लागि तपाईँलाई चाक भयो।
हजुर हो। अब मलाई चोट लाग्छ नि त, त्यस्तो नगर्नु।
सरी, मलाई यो दिनु त अलि धेरै।
It's okay. यो लाउनुहोस्। के गर्ने रे बेबी भन्नुहोस् त?
मम्मी सुन्नु भइरह, अहिले बिस्तारै भन्नुपर्छ।
हेर्नुहोस् त गाइज, आफ्नो मम्मी आइन्सको मम्मी घरमा सुत्नु भइरहेछ अरे। अनि हामी चाहिँ यहाँ चाहिँ मैले बोल्दाखेरि चाहिँ अलिक बिस्तारै बोल्नु, मम्मी सुत्नु भइरहेछ अरे। अब घर छ हाम्रो त्यहाँ, अनि मैले यहाँ बोल्यो भने आइन्सको मम्मीलाई घरमा सुतेको मान्छेलाई डिस्टर्ब हुन्छ अरे, के भन्नु अब। अनि
यसलाई भन्ने होइन कि उहाँलाई भन्ने।
ए यसलाई भने मैले सरी बेबी, झुक्केर भनेको हो कि मैले यसलाई। हामीले चाहिँ घाँस काटी भइसक्यौँ अनि हाम्रो बारी यहाँ छ, पुगिसक्यो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ घर है त। जामिनुहोस्। हामीले चाहिँ घाँस ल्याएर आइसक्यौँ अनि यहाँ घाँस खनाइ पनि सक्यौँ। अनि यहाँ खाली छ हाम्रो डोको। अनि यहाँ चाहिँ हुनुहुन्छ आयाङ्स। अनि हाम्रो भैँसी चाहिँ यहाँ बाँध्छौँ। हाम्रो भैँसी चाहिँ हजुरआमाले चराएर नल्याउनु भएको रहेछ, अनि त्यसलाई चाहिँ लिन गइरहेछौँ हामीले, त्यसलाई ल्याएर बाँध्न पर्ने हुन्छ है त। हामी हेर्न जान्छौँ भैँसी कहाँ चरिरह भनेर।
होइन, मम्मी सुन्नु भएको
ए मम्मी घरमा सुत्नुभयो? अनि तपाईँले यहाँ कुरा गर्न हुँदैन मम्मी घरमा सुतेको बेलामा,
बिस्तारै भनेको छ।
बिस्तारै बोल्नुपर्छ। किन नि बेबी?
अहिले बाजे बुज्जू मम्मी सुन्नु भएको।
हजुर हजुर हजुर। ए बाजे बुजू मम्मी सुत्नु भएको छ, डिस्टर्ब हुन्छ मम्मी बुजू बाजेलाई। के भन्नु छ र? हेर्नु त अब तपाईँहरूलाई देखाउँछु हाम्रो घर। हाम्रो घर छ ऊ त्यहाँ देख्नुभयो नि, त्यहाँ छ हाम्रो घर। अनि त्यहाँ सुतेको मान्छे बुजू बाजे अनि मम्मीलाई चाहिँ डिस्टर्ब हुन्छ अरे, उहाँले भन्नुभएको बिस्तारै बोलौँ भनेर भन्दै हुनुहुन्छ।
हाम्रो चाहिँ यो फुपूको यो भिडियो बनाइराख।
आउँदैछ हाम्रो पछि पछि हाम्रो भैँसी। अनि हजुरआमाले चाहिँ बाख्राहरू ल्याउन जानुभयो। अनि आयाङ्स चाहिँ यता हुनुहुन्छ। जामिनुहोस् आयाङ्स, बाँध्नु पर्ने हुन्छ।
खाना अब जानु पर्यो, घर जानु पर्यो।
हजुर राखिदिनु, घाँस राखिदिनुहोस्।
अब कति बेला खानु अब?
के खाने उता भन्नुहोस् त, भिडियोमा भन्नु त, के खाने बेबी, के खाने भन्नुहोस् त। ननिकाल ननिकाल्नु के देखिँदैन त, नछुनु न त। अनि जानु लाउनु यो घाँस राख्नु, लाउनु लाउनु यो लाउनुहोस्, नछुनुहोस् कि त्यसलाई लाउनु।
अलि धेरै खा।
त्यहाँ फाल्दैन क्या बेबी। हेर्नु त तपाईँले गर्दा मलाई म गोबरमा पसेँ।
हो
हेर्नु त गाइजहरू, आयाङ्सलाई बोक्नु पर्यो अरे। रमाइलो भइरहेछ। बोक्ने किन बोक्ने, जबरजस्ती ल्याउनु के फुपू, म बोक्छु म बोक्छु रे। ए बिस्तारै भयो।
भयो अब,
अब अघि त म बोक्छु भन्नुहुन्थ्यो त,
भयो कि अब
अब भयो, सक्नु भएन बोक्नलाई,
सके छैन अब।
अब सक्नु भएन। गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छ बुलडग। अनि यो चाहिँ दिदीले काठमाडौँबाट ल्याएर आउनुभएको हो। त्यही नै हो, धेरै दिन भयो थियो, धेरै दिन भयो, 2-4 दिन भएको थियो हामीले दिदीहरूले ल्याएर आउनुभएको, तर त्यो टाइमै मिलिरहेको थिएन कि बनाएर खानालाई। अनि आज चाहिँ हामी बनाएर खान जाँदैछौँ। म चाहिँ अहिले मिल जाँदैछु अन्डा ल्याउनको लागि। यहाँ चाहिँ हाम्रो कुखुराहरूले अन्डा पारे रे, अनि त्यो चाहिँ दिदीले ल्याएर आऊ भन्नुभयो, त्यही भएर जाँदैछु। हेर्न सक्नुहुन्छ क्यारेट बोकेर। लोकल त होइनन् हाम्रो कुखुराहरू, कोइलर हुन्, तर त्यही हो, अन्डा खान पाइरहेको जे होस् कुखुरा पालेर। हाम्रो कुखुराहरूले चाहिँ यति अन्डा बनाएको रहेछन्, अनि यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ घर। अनि बुलडगसँग बनाएर खान पर्ने हुन्छ। नुडल्सहरूसँग अन्डा बिना त के खानु है, त्यही भएर अन्डासँग खाऊँ भन्ने हिसाबले हामीले मैले ल्याउन आएको थिएँ। साइजमा चाहिँ कुनै ठुलो ठुलो छन्, कुनै चाहिँ सानो सानो बनाएको भने। एउटै कुखुराले बनाउने पनि कस्तो साइज फरक फरक बनाएको हो त है। यहाँ चाहिँ हाम्रो पाकिसक्यो चाउचाउ चाहिँ, अनि खान पर्ने हुन्छ। अब के चाउचाउ देखेर मेरो पछि पछि आउनुभयो क्या? खासै मेरो पछि आउने मान्छे त होइन तपाईँ।
होइन, तपाईँको माया लाग्छ कि त्यही भएर।
ए, मेरो माया लाग्यो कि कसको माया लाग्यो भन्न सकेँ होइन। अनि अब चाहिँ खान पर्ने हुन्छ ल।
मलाई हामी चाहिँ यो क्रिम खाइरहेको छु म। मम्मीले चाहिँ अन्डा चाउचाउ खानुभएको।
पहिला यसलाई यस्तो यस्तो गर्नु पर्यो होइन।
मैले अर्को चपस्टिक लिएर आउँछु नि, म पनि त्यसले खान्छु। टाइम सेकेन्ड खानु पर्ने। फुल्यो फुल्यो हुँदो रहेछ है। अनि म फर्स्ट टाइम चाहिँ
तपाईँको विक्रम दाईलाई फेरि यस्तो गुलियो र पिरो नुनिलो मन पर्दैन नि।
हो।
के अन्डा खानुहोस्।
हामी चाहिँ चाउचाउ खाइ भ्याएर जाँदैछौँ बारी खानलाई। चाउचाउ खाएर ज्यान बनाएर बारी खान जाँदैछौँ। अनि त्यहाँ चाहिँ भिनाजु गइसक्नुभयो पहिले नै। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो सानो भाउजू। अनि उहाँ चाहिँ हाम्रो साग टिप्न जाँदै हुनुहुन्छ खाना पकाउनको लागि। अनि दिदीले चाहिँ बाबुलाई केक र पिज्जा बनाइदिँदै हुनुहुन्छ। अनि एकछिनमा बारी खनेर गएर चाहिँ पिज्जा र केक खान पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो बारीको साग यही टिप्न आउनुभएको त्यहाँ चाहिँ। हेर्नुहोस् यहाँ रोपेको हामीले। अब चाहिँ त्यही घाँस काटेको नि त्यो भरि चाहिँ हामीले खन्न पर्ने हुन्छ। भिनाजु र मैले खन्छौँ। कति छिटो आउनुभएको त सर? के हो काममा ढिलो नगर्ने?
अरू जस्तो ढिलाढिली गर्नुहुन्न क्या हाम्रो दाइले।
अरू चाहिँ को रहेछन् फेरि? अरूमा को पर्छन्? अरूको नाम यसो नाम पनि फ्याट्ट ल्याइदिइहाले भए हुन्थ्यो।
अरूमा र नै पर्छ होला।
र
लाउनुहोस् तपाईँको टिकट।
रणबहादुर नि
होइन, रणकुमारी होला।
खै थाहा छैन। हेर्नुहोस् हाम्रो घरको अर्ग्यानिक कागती। अनि यसको बोट सानो छ, त्यसको यसको फल अति नै।
फटा अघि भएर कपडा फेर्दै।
ल अब खन्न पर्ने हुन्छ है।
खन्नुहोस् खन्नुहोस्, हाम्रो घरमा सबभन्दा धेरै काम गर्ने नानी हुनुहुन्छ बिचरा। काम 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 गर्दा गर्दा हैरान हुनुभएको छ आजभोलि।
अहिले फेरि यतिको तारिफ नगरेपछि त अघिको कुरा त फेरि अघि कुरा सुन्नु पर्यो
होइन, अघि तपाईँ नबुझे पनि गाइजहरूले बुझिसक्नु भएको त मैले मजाक गरेको हो भनेर।
गाइजहरूले। ल गाइजले बुझ्न पर्यो अरे।
लाउनुहोस् तपाईँको सम्पत्ति।
हामीले चाहिँ खनी पनि भइसक्यौँ। अनि त्यहाँ भिनाजु र बाबुले रोप्ने काम गर्दै हुनुहुन्छ। अब म पनि जानुपर्ने हुन्छ रोप्नलाई है त। हामीले चाहिँ साग रोपी भइसक्यौँ। अनि भिनाजु चाहिँ सामानहरू ल्याउँदै हुनुहुन्छ। अब चाहिँ हामी जान थालेको घर। अनि के भनेपछि हेर्नुहोस् भाउजूले फोन यतै छोड्नु भएको, अनि यो चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि गएर भाउजूलाई सोध्छ है तपाईँको फोन खै त भनेर के भन्नुहुँदो रहेछ। हेर्नुहोस् ल गएको ल, यो हातमा यो समाउनु पर्यो, यो फोन पनि उचाल्नु पऱ्यो नि, त्यही भएर बाहिर राखेन। एकछिन माथि गएर भेटौँ है। यहाँ चाहिँ हाम्रो पिज्जा बनिरहेको छ। यहाँ हुन्छ सानो भाउजू। के अरे भाउजूले दिनु न मेरो सिम मैले फोनमा राख्नु पऱ्यो। यसमा कहाँ छ?
मेरो मोबाइल कहाँ पो छ भाइ?
एकछिन त्यो गर्नु पऱ्यो।
खोजेर दिनु ल।
तल कोठामा होला।
सुन्नुभयो, त्यहाँलाई थाहा छैन फोन कहाँ भनेर, तल कोठामा होला अरे। एकछिनपछि जइदिन्छ मम्मी। हेर्नुहोस् गाइस, हाम्रो होममेड पिज्जा। अनि डिमान्ड गर्ने चाहिँ हाम्रो सर हुनुहुन्छ। अनि दिदीले बनाइदिनु भएको त्यहाँ ओभनमा खाना बनाउनु हुन्छ।
मिठो छ। Thank you. Pizza त मिठो लागेन? मिठो लागेन?
यो मोबाइल तपाईँले बारीको पाटामा छोड्नु भएको थियो।
हो आमा, यहाँ राखेको खस्यो होला साग टिप्दाखेरि।
हो, बारीको पाटामा
अँ यहाँ राखेको त्यही त मैले यस्तो छाम यहाँ राखेर गएको थिएँ, अनि छाम्छु यहाँ छैन।
बारीको पाटामा राखेर यहाँले के भन्नुहुन्छ, कोठामा छ मोबाइल रे। मलाई कहाँ छ मोबाइल भनेको त कोठामा छ अरे। के भन्नु त?
होइन, एकदम धेरै ट्यालेन्ट भएपछि नसकिने रहेछ क्या।
होइन साग टिप्ने खस्यो होला कि यहाँ राखेको थिएँ लुगामा कि।
लौ लौ लौ, यो टमाटरको अचार बनाइहाल।
ल त्यही नै हो, आजलाई यति नै।
हजुर बेबी, हजुर।
धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हामी अर्को भिडियोमा भेटौँला है त, बाई बाई।